नमस्कार, म देवीराम खनाल। एकजना विद्वानले भनेको कुराबाट सुरु गरौँ कि मार्क ट्वेनले भनेका छन्, "Diaper and leader should be changed." अर्थात् बच्चाले जुन डाइपर लगाउँछन् नि, चाहिँ डाइपर चाहिँ त्यो दिसा पिसाब रोग त्यहाँ फोहोर अरू कपडामा नलागोस्, त्यसले छेकोस् भनेर जुन लगाइन्छ त्यो र नेता भनेको चेन्ज गर्नुपर्ने चिज हो, चेन्ज हुनुपर्ने हो। नत्र अलिक समय रह्यो भनेदेखि त्यसमा फोहोर भएर चाहिँ त्यो दुर्गन्धित जस्तै हुन्छ। त्यस्तै चाहिँ नि के त भन्दाखेरि नेता पनि अलिक समय रह्यो भनेदेखि त्यसमा पनि दुर्गन्ध आउन थाल्छ भनेर जुन भनेका छन्, त्यो चिज हामीले यहाँ प्र्याक्टिकल्ली व्यवहारमा चाहिँ नि हाम्रा लिडरहरूको चाहिँ नि बच्चामा पनि त्यो टाइमली चेन्ज गरेन भने दुर्गन्ध भोग्तेकै हुन्छौँ। यदि चाहिँ नि अनि अर्कोतर्फ नेताहरूमा पनि अहिले चाहिँ नि चारैतिर डुङडुङती दुर्गन्धै दुर्गन्ध हामीले भुक्ति नै राखेका छौँ। त्यो चाहिँ नि व्यवहारिकतामा अनुभूत भएको कुरा छ। त कसरी छ त, किन कसरी भन्दाखेरिमा जब पहिला फ्रेस म्यान्डेट लिएर जनमतबाट इलेक्टेड भएर सिलेक्टेड भएर जुन कामको लागि जुन चाहिँ नि नेताहरू चाहिँ अगाडि आउँछन् चुनिएर, तर बाचा कबुलहरू अत्यन्तै सबैलाई चाहिँ नि सम्भव नहुने कुराको बाचा कबुल पनि गर्ने गरेका हुन्छन्। यो चाहिँ एउटा आवश्यकता जस्तो पनि हुन जान्छ। जस्तो के भनिन्छ भनेदेखि अब एउटा चाहिँ नि घरमा चाहिँ नि श्रीमती छ, तर चाहिँ समस्या ल्याएर नेता कहाँ आयो, मलाई श्रीमतीले चाहिँ भएन, अर्को बिहा गराइदिनु पर्यो मलाई भन्यो भने पनि त्यसमा पनि हुन्छ, म गराइदिन्छु, व्यवस्था मिलाइदिन्छु भन्नुपर्छ भनिन्छ। किन भनेको त्यो भन्दा अब यदि गर्दिनँ भन्यो भने त ऊ रिसिहाल्छ, भोलि चाहिँ नि उसले मलाई सपोर्ट गर्दैन, अन्त अरूसँग जान्छ। भनेपछि असम्भव बाचा, नचाहिने अव्यवहारिक वचनबद्धता कबुलहरू पनि नेताहरूले गर्नुपर्ने कहीँ, नत्र ऊ चाहिँ नि उसमा चाहिँ नि अनिष्ट हुने, उसमा चाहिँ आफ्नो कार्यकर्ता आफ्नो जनतामा अब उसको सन्तुष्टिको लागि भए नि कतिपय कुराहरू यसरी चाहिँ नि असम्भव कुराहरूलाई पनि वचन दिनु परेका अवस्थाहरू हुन्छन्। त्यो त एउटा पाटो भयो। अर्को एउटा चाहिँ नि के भनेको छ एकजना चाहिँ नि विद्वानले भनेदेखि नेपालका चाहिँ लिडरहरूले के गर्छन् भनेदेखिबाट घोषणापत्रमा असाध्यै राम्रा कुराहरू चाहिँ नि उल्लेख गरेर आउँछन्। जब चाहिँ नि इलेक्टेड भएर जान्छन् त्यो सबै गौण हुन्छ, हराएर जान्छ। त्यस पछाडि चाहिँ नि के छ भने आफ्नो बाटो गलत तरिकाले आफ्नो अभिष्टतर्फ जनताको चाहिँ समस्याहरूलाई नेग्लेक्ट गरेर चल्छन्। यहाँको चाहिँ मेनिफेस्टो चाहिँ हराएर जान्छ, घोषणापत्र भन्ने कुरा पनि एउटा भनेका थिए। त्यो सत्य कुरा प्रमाणित छ। अब चाहिँ समय अवधिसम्म त्यसरी एकजना नेताले के पनि भनेका थिए भने प्र्याक्टिकली म भन्छु, ए तपाईँ चाहिँ सधैँ चाहिँ नि यहाँ राजधानीमा बस्नुहुन्छ, त्यस पछाडि जिल्ला जानुहुन्छ, जिल्ला गएर चाहिँ नि 5 वर्षका गएर फेरि जितेर आइहाल्नुहुन्छ, तपाईँ यस्तो के जादु छ भन्दा उनले के भनेका थिए भनेपछि कार्यकर्ताहरू चाहिँ नि अगुवाहरू, विशेष गरेर अगुवा कार्यकर्ताहरू के हुन्छन् भनेपछि खर्च नभएर अब असिलो प्याक प्याक भएका हुन्छन्। तिनलाई यसो 10-5 हजार 10-20 हजार गोजीमा हालिदियो केही अगुवाहरूलाई भने पछाडिका जनतालाई भोट त तिनै हलाइहाल्छन् नि, जितिहालिन्छ नि। तबसम्म यहाँ काठमाडौँ अनि त्यसपछि आयो यहाँ मन्त्रालय मन्त्री अथवा चाहिँ अरू कुनै सांसद भइसकेपछि हरेक चिज गरेर चाहिँ कलेक्सन गर्यो, इलेक्सनका बेलामा गयो, त्यो टेक्निक अपना सजिलो छ नि टेक्निक त भनेर भनेको मैले मेरै कानले सुनेको छु। अब नाम उल्लेख नगरौँ, मन्त्री भइसकेका मान्छेको कुरा हो यो। त भन्दाखेरिमा अब यस्तो किसिमको चाहिँ नि रवैया लिएर काम गर्दाखेरि एउटा चाहिँ नि अब दुर्गन्धित हुनु परेको छ। यही न हो दुर्गन्ध भनेको, दुर्गन्धित हुनु पर्ने नेताहरू अब अर्को अर्को पल्टबाट झन् बढी चाङ यस्ता आरोप प्रत्यारोपका आश्वासन अपुराका चाहिँ चाङ थुप्रिँदै जान्छन्, आलोचित हुँदै जान्छन्, अनि त्यसपछि परास्त हुनुपर्ने स्थिति आउँछ। दीर्घकालीन उनीहरू चाहिँ नि फ्रेस रहन सक्दैनन् भन्नुको तात्पर्य यसरी नेताहरूमा पनि यो लागू हुन्छ।
भन्ने छ। तर यो शिक्षा पाठ यो अनुभवले सिकेर अगाडि बढ्नु त कहाँ छ कहाँ छ। हाम्रो देशमा त यो नीति लागू गर्नेतर्फ त कहाँ छ र? पुनः पुनः आलो पालो उही चेहरा सातौँ पल्टसम्म प्रधानमन्त्रीको कुर्सीको ख्वाबमा रहेको देखिन्छ। सातौँ पल्टसम्म म प्रधानमन्त्री हुने भन्ने ख्वाब चाहिँ नि अब त्यो के कुनै तरिकाले पनि त्यो देखिन्छ। अब देखिन्छ टेक्निक त त्यही नै हो। अब एकजना चाहिँ अब यस्तो कुराहरूलाई पनि एकजना हाम्रै यहीँका जाने मजदुर किसान पार्टीका चाहिँ जुन नारायणमान बिजुक्छे हुनुहुन्छ, उहाँले चाहिँ उद्धृत गरेको कुरा मैले पाएको थिएँ। के भन्दाखेरिमा अब नेताहरू उहाँले किटानी गरेर भन्नुभएको थियो, अब नेताहरूको नामै किटान नगरौँ, तर चाहिँ नि के अरे भन्दाखेरिमा अब फलानु फलानु क्षेत्रमा चुनावमा जाँदाखेरि लिफामा हालेर यति यति पैसा एउटा मतलाई पनि 5000 रुपियाँसम्म चाहिँ एक मतको पनि लिफामा हालेर दिएर चाहिँ नि भोट किनेको पाइयो। अब रोस्ट र टोस्ट खानपिनहरू तिनी त छँदैछन् होइन, सुराका कुराहरू। अब त अनि सधैँ सज्जन मान्छे गएर चाहिँ नि तिनी त्यहाँ चाहिँ नि पम्पलेट लगेर गएर हामीले कहाँबाट मत पाउने, उनले त त्यस्तो पो गर्छन् भनेर दृष्टान्त दिनुभएको छ। तराईतिरको पनि कुरा त्यो जनताले नै त्यसो भने अब यहाँ हामीले चाहिँ दारू पानीदेखिबाट खर्च पर्च सबै चिज पाउँछौँ, अरूबाट तपाईँले कागज ल्याएर आउनु भएको छ पर्चा, कसरी चाहिँ के अरे हामीले चाहिँ तपाईँलाई सपोर्ट गर्न सक्छौँ, हाम्रो व्यवहारिकता हाम्रो चाहिँ जसले चलाउँछ त्यहाँ हेर्न पऱ्यो नि भन्छन् जनता यस्ता छन्। त्यो भए हुनाले हामी सत्य मान्छे किनारा लाग्ने पर्नुको कारण यो उहाँले पनि भन्नुभएको थियो। तर त्यो के हो भने एकपल्टलाई होला, दुईपल्टलाई होला, तर त्यसपछिबाट डुङडुङ त्यो दुर्गन्ध फैलिन जान्छ। यही पनि त दुर्गन्धै हो नि। उहाँले त किटान गरेर मान्छेका नामै भन्नुभएको छ लिडरहरूका, तर मैले नाम नभनिकन उहाँको उदाहरण मैले प्रस्तुत गरेँ। यो चिज यो पनि दुर्गन्धै हो नि, यो कुन सुगन्ध हो र? थुकिरहेछन् दुनियाँले। तर चाहिँ अब चाहिँ त्यसको पनि समय एउटा हुन्छ। अब जनताले बुझिसक्यो, अब शिक्षा अशिक्षाको कुरा हो यो, यसरी रिपिटेडली त्यसो गरेर पनि अगाडि आएर चाहिँ आउने जुन भइराखेको छ नि सानोतिनो कुराहरूमा चाहिँ नि बिकेको मतदाताहरू, त्यसका कारणले यस्तो भएको हो नि। अनि चाहिँ त्यहाँबाट चाहिँ यहाँ आएर मोनोपोली केन्द्रमा आएर चाहिँ मोनोपोली तरिकाले गएर त्यो असुली आफ्नो लगानीहरू गर्ने गरेको कारणले आज आरोपित भएर आज यत्र गन्ध दुर्गन्ध नेपालका लिडरहरूमा चाहिँ यत्रो आइजुन रहेछ नि। यो चिज चाहिँ नि सबैलाई चाहिँ जानकारी छ नि, त्यसैले भने अब त्यो दृष्टान्त चाहिँ नि के अरे त्यो छ। अब सातपल्टसम्म कुर्सीको ख्वाबमा छन् प्रधानमन्त्रीको रहेको देखिन्छ। अब लोकतन्त्र आएको 35 वर्ष भयो, पार्टीका प्रमुख पनि उनी चेहरा, सरकार सञ्चालकमा पनि उनी चेहरा, तर नयाँपन त फेरि पनि उनी चेहरा भए पनि काम नयाँपन दिन सकेको, जनतालाई राहत र चाहिँ एउटा सन्तुष्ट गराउन सकेको, विकासको गतिलाई अगाडि गराउन सकेको भएदेखि पनि केही चाहिँ सन्तुष्टि हुन्थ्यो होला। त्यो पनि केही देखिन्न। त्यो जनताले हामीले भन्नु पनि परेन, त्यो त चाहिँ उनी आफैले होइन एउटा ल त एउटा पनि तपाईँ जनताले त पोइन्ट गरेर देखाउने एउटा पनि काम देखिरहेको छैनन्। अब भने अब यो कुरा त जनताले होइन, उनी नेताहरूले आपसमै चाहिँ नि के अरे आपसमै के त भन्दाखेरि ल के अरे भनाभन गरेको देखिन्छ कि एउटा पनि कुनै काम तिमीहरूले उदाहरण देखाउ त, देखाउन सक्छौ भनेर प्रधानमन्त्री केपी ओलीले चाहिँ काङ्ग्रेसले चाहिँ भनेको चाहिँ रेकर्ड अहिले पनि छ, भर्खरैको कुरा होइन, मतलब चाहिँ अहिले सत्ता सरकारमा जानु जानु बेलाको कुरा त अब उसले उसलाई उसले उसलाई त्यस्ता किसिमका चाहिँ कुराहरू पनि उदाहरण छँदैछन्। अब होइन भन्नाले जनताले भन्नै परेन, काम त नमुनादायक काम गर्न सके पोइन्ट गर्न सक्ने त नसकेको कुरा त आफै स्वीकार गरिरहेछन् नेताहरूले। भनेपछि न काम गरेर पोइन्टेड एउटा चाहिँ यस्तो नयाँ दियो देश र जनतालाई भन्ने किसिमकोमा आफूलाई उभ्याउन सक्नु, तर त्यो कुर्सीमा पनि कुनै पनि सामदाम दण्डभेद जे नीति अप्नाएर हुन्छ कि मत किनेर हुन्छ कि बक्सा साटेर हुन्छ कि जे जे जुन कुकृतिहरू गर्नुपर्छ त्यो सबै चिज कसर नराखिकन भए पनि आएर गर्ने जुन अभ्यास भइरहेछ, दुर्गन्धित पनि भइरहेछ। अब तर यो यसको चाहिँ नि पनि एउटा चाहिँ नि लिमिटेसन हुन्छ। जनता सजग र सचेत जब भइरहेछन्, अब यो नौबत दोहोऱ्याउन सम्भव र सक्षम देखिन्न। अब यस्ता दृष्टान्त त अब चाहिँ नि कति छन् कति छन् आपसमा हिलो छ्यापाछ्याप गर्ने त अब चाहिँ राज्यका चाहिँ जुन सम्पत्ति छन्, जग्गाहरू छन् नि, जग्गा अपचलनका जुन कुराहरू छन्, जस्तै गिरिबन्धु टी स्टेटकै कुरा भनौँ न, गिरिबन्धु टी स्टेटका कुरामा काङ्ग्रेसले के अरे केपी ओलीले निर्णय गरेर गिरिबन्धु टी स्टेटको यस्तो महत्त्वपूर्ण जग्गालाई चाहिँ नि सट्टापट्टि गर्ने निर्णय गरेर यसले चाहिँ नि गरेमा नियतमा खोट छ यहाँ चाहिँ नि, त्यस कारणले यस विषयमा छानबिन हुनुपर्छ भनेर हाउसमा हिजो कुरा उठाउने बेलामा ठाडै अहिलेका प्रधानमन्त्रीले के भन्नुभएको थियो भनेपछिलाई कहाँ हुन्छ यो त केपी, यो त के अरे काङ्ग्रेसले चाहिँ नि एकपल्ट 50 बिघा, एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा, 70 बिघा जग्गा त चाहिँ नि कमिसन खाएर काङ्ग्रेसले दिया हो नि त, अपचलन गरा हो नि त काङ्ग्रेसले, सुरुवात त काङ्ग्रेसले गरा हो नि त, मैले त पछि पो निर्णय गरेँ मैले भनेर यति लज्जास्पद तरिकाले हिलो छ्याप्ने, आफू पनि स्वीकार्य कुरा भयो नि, काङ्ग्रेसले यो गरे त्यसपछि मैले पनि गरे हुँ। अब त्यो चिज बदर सरकारले अब सर्वोच्चले पनि गरिदियो भने त्यहाँबाट पनि सिद्ध भएको छ होइन। भन्दाखेरि प्रतिनिधि सभामै यसरी एकले अर्कालाई हिलो छ्यापाछ्याप गरेर दुर्गन्ध फैलाउने काम भने आफूहरूबाटै भएको छ। जनताले चार्ज के लाउनु पर्यो र होइन, आफैले गरेको अवस्था छ। यस्तो चाहिँ नि कुनै एकले अर्कालाई राम्रो काम गरेको देखाउन सक्छस् तैँले भनेर भनाभन गर्ने पनि हालकै प्रधानमन्त्रीको हिजोकै भर्खरकै रेकर्ड छ अहिले पनि जगजाहेर होइन। त अहिले के भन्नुभयो फेरि हिजो हालै एउटा समारोहमा उहाँले के भन्नुभयो भनेपछिलाई अहिले चाहिँ नि हामीले गरेका कामहरू देखेर विकासका जताततै छरपष्ट हामीले कामको गति अगाडि बढाइरहेको देखेर सारा देशी विदेशी शक्तिहरू हामीमाथि हिलो छ्यापेर हाम्रा पछाडि परेका छन्, हाम्रा आलोचनामा उत्रिएका छन् भन्नुभयो। यसरी चाहिँ नि देशी विदेशी शक्ति हाम्रो काम देखेर हामीप्रति आलोचनामा खनिएका छन् भनेर बोल्नुभयो जुन प्रधानमन्त्री। तर यहाँ चाहिँ नि स्वदेशी पनि यो सरकारले डेलिभरी दिन सकेन, जनतालाई चाहिँ राहत दिन सकेन भनेर आज चाहिँ नि आज वैकल्पिक शक्तिको खोजीमा चाहिँ नि एक थरी चाहिँ उत्रिएका छन् आन्दोलनमा। देशमै धेरै सबै तह र तब्काबाट चाहिँ यो स्वरहरू आइराखेका छन् भने छिमेकीले पनि अब चाहिँ नि भारतले पनि असन्तोष व्यक्त गरिरहेछ होइन। उता जाने विदेशीले सहयोग रोकेर चाहिँ नि असन्तुष्टि व्यक्त गरिरहेछ। फ्रड र ठग र का चार्जहरूले चाहिँ सम्बोधन अमेरिकाको जस्तो देशको राष्ट्रपति डोनाल्ड ट्रम्पले यो चार्ज गराएको अवस्था छ होइन। त भन्दाखेरिमा त यो सरकार चलाउने नेतृत्वले यस्ता सब कुराहरूमा बेखबर रहे झैँ कसैले थाहा पाएको छैनन्, थाहा पान्नन्, कसैले केही भनेका छैनन्, हामीले जे गरे पनि भन्ने टाइपले यस्तो कुराहरू बोल्दा अलिकति यी कुराहरूमा उहाँ बेखबर हुनुहुन्छ क्या हो र यस्तो बोल्नुहुन्छ कि यो त अब उता चाहिँ ग्रे लिस्ट भनेको चाहिँ नि अब के हो त्यो नेपाल ग्रे लिस्टमा परेको कुरा पनि छ। ग्रे लिस्ट भनेको त होइन आर्थिक उसमा चाहिँ नि अब अपचलनमा गरेको र चाहिँ राष्ट्रको चाहिँ नि ढुकुटी आर्थिक कारोबारमा चाहिँ माइनस हुँदै गएको भन्ने कुरा रहेछ भनेदेखि उता ग्रे लिस्टमा परेको कुरा पनि छ। उता चाहिँ नि भ्रष्टाचारमा चाहिँ के अरे अब इन्टरनेसनल अरे के अरे ट्रान्सपरेन्सी इन्टरनेसनलले चाहिँ नि धेरै नै के अरे भ्रष्टाचारमा चाहिँ नि दिन प्रतिदिन भ्रष्टाचार बढ्दै गरेको लिस्ट सार्वजनिक गरिराखेको छ। तर यहाँ चाहिँ नि सरकारका कार्यकारी चलाउने प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ यस्तो कुराहरू कि के त हाम्रो काम गतिलो भयो, यस्तो भयो उस्तो भयो भनेर हाम्रो चाहिँ काम देखेर चाहिँ नि ईर्ष्या गरेर देशी विदेशी सबै शक्तिहरू हाम्रा पछाडि खुइरो खान लागेका छन् भनेर भन्नुहुन्छ। कस्तो हास्यास्पद, कति बेखबर यी कुराहरूमा, कति बेखबर। यो त अति भइसक्यो, अति अति भइसक्यो। अब हुँदाहुँदै देशवासी सम्पूर्णले चाहिँ नि एउटा अँध्यारो युग 18 घन्टा लोड सेडिङ भुक्तिन परिरहेको अवस्थाबाट आज चाहिँ नि उज्यालोमा चाहिँ नि जनतालाई बस्न सफल एउटा चाहिँ नि विद्युत प्राधिकरणका कार्यकारी प्रमुखले गरेको कामबाट आज जनता खुसी छन् देशभरिकै।
र चाहिँ नि त्यसको विस्तारको कामहरू पनि दुर्गम क्षेत्रहरूमा नि पुर्याइसक्न लागेको अवस्था, लाइनहरू सबै गरेर उहाँको काममा खोट लगाएको कसैले पनि छैन, पब्लिकले, जनताले, अरूले। तर अहिलेका सत्ता सञ्चालन गर्नेहरूलाई त्यो अपच भयो, पचेन। किन सत्तामा जाँदा बित्तिकै त यी एमडीले चाहिँ देशको चाहिँ राजस्व चाहिँ उठाउन बाँकी रहेकाहरूको लाइन काटेर भए पनि उद्योगीहरूको, विशेष गरेर जो ठग्ने प्रवृत्ति गरेका छन्, जुन आफ्नो लाभ लिइहाल्ने उद्योग बत्ती लगाएर सञ्चालन गरेर तर रोयल्टी ठग्ने जुन प्रवृत्ति थियो त्यसलाई चाहिँ नि लाइन काटेर भए पनि असुल गर्नु जुन खोजेका थिए, यी चाहिँ नि यो सरकार बन्दा बित्तिकै अथवा वर्तमान प्रधानमन्त्री केपी ओलीको सरकार हुँदा बित्तिकैबाट तुरन्त जोडा तिनको लाइन किन काटेको यताउता, तिनीहरूसित बसेर होटलमा मिटिङ गरेर अनि त्यसपछि त्यो गरे। अब यसमा स्वार्थ छ, यो स्वार्थ लिएर यसो गर्यो भन्छ होइन। अब यसरी उसले कुलमान घिसिङले चाहिँ नि देश र जनताको हितमा के गर्दा हुन्छ भनेर चाहिँ नि काम चाहिँ नि एक्सन ओरिएन्टेड काम गरेर नतिजामुखी पनि भएको चाहिँ नि एहसास दिलाएका, तर यो सरकारलाई डाइजेस्ट नभएर हालै अस्ति सोमबारको मात्रै मिटिङ, मन्त्री परिषदको मिटिङले उनलाई चाहिँ नि बर्खास्त गरेको कुरा आयो। राम्रो त यो सरकारलाई पच्दै पच्दैन, नराम्रोतिर जानुपर्छ। त्यसमा के त्यसबाट त सिद्ध छ नि, त्यसबाट गलत किसिमको चाहिँ नि नतिजा ल्याउने हो त। अब राम्रो नतिजातिर गइरहेको, राम्रो परिणाम देखिरहेको छ, महसुस भइरहेछ त्यो चिज, त्यो चाहिँ मतलब चाहिँ नि कसैले भन्या सुन्या हो कि त भन्ने कुरा होइन नि, अनुभव प्र्याक्टिकलमा उज्यालोमा बस्न पाइएको छ। विद्युत प्राधिकरणलाई म्याक्सिमम नाफाको चाहिँ नि मा लिएर अगाडि गएको छ भने कार्यशैली उनको ले उन भएर नै यो नतिजामा जान सके हो नि। त्यो पचेन त सरकारले के खोजेको त, अँध्यारो खोजेको, अब नतिजा बिगार्न खोजेको, जनतालाई आहत गराउन खोजेको भनेर आज हिजोदेखि नै, अस्ति त्यो निर्णय गरे, हिजोदेखि चाहिँ नि जनताहरू आन्दोलनमा उत्रेका छन्। इभन स्वतन्त्र सब कुनै पार्टीका मात्रै न पार्टीका मात्रै होइनन्, स्वतन्त्र नागरिकहरूको चाहिँ झुन्ड यहाँ आन्दोलनमा उत्रेर इभन प्रहरीले पनि सम्हाल्न नसकिने आन्दोलन भएर चाहिँ के त भन्दाखेरि पानीका फोरा होइन, अश्रु ग्यास चलाउनु पर्ने स्थिति आयो। देशभरि यस्तो किसिमको कुराहरू आइराखेको छ। भन्दाखेरि यो सरकारले त चाहिँ नि अधोगतितिर विनाशकाले विपरीत बुद्धि यतातिर चाहिँ के त भन्दाखेरि विकल्प खोजी अर्को थरीले गरिराखेको छ, छोड्दैनौँ हामीले अब भन्दैछ। अब उतातिर अब सरकारले के गर्छ भन्दाखेरि यसैमा आगोमा घिउ थप्ने काम गर्छ। अर्थात् अप्रिय निर्णयहरू गर्नु भनेकै त्यही हो, सजिलो भयो नि विपक्षीहरूलाई एजेन्डा प्रहार गर्ने एजेन्डा त सहज भयो नि। अहिले अब त्यति मात्रै किन होला, अब चाहिँ सरकारमा सामेल चाहिने मान्छेहरूले, अब काङ्ग्रेस सरकारमा सामेल छ, काङ्ग्रेसका महामन्त्रीहरूको दुईजनाको चाहिँ नि पनि असन्तुष्टि यो भएन, गलत गर्यो भनेर भनेको अभिव्यक्ति आएको छ। अब त्यस्तै अब डाक्टर शेखर कोइराला काङ्ग्रेसकै चाहिँ वरिष्ठ नेता हुनुहुन्छ, उहाँको चाहिँ पनि त्यो किसिमको अभिव्यक्ति आएको छ। अब त्यस्तै गरेर होइन, अब अरूको त आउने नै भयो, अरू पार्टीका, अब माओवादीको समेत चाहिँ प्रचण्डजीको पनि त्यो कुरा त्यस खालको आएको छ। हालाकि कतिपयले चाहिँ अब भित्रभित्रै चाहिँ के अरे अर्को तरिका, तर बाहिर बाहिर जाने एउटा चाहिँ देखाउने तरिका पनि भन्ने अर्थ लगाएका छन् कतिपयले। तर अभिव्यक्ति जुन सार्वजनिक चाहिँ जुन आयो भने त त्यसलाई त हामीले आयो भन्न पर्यो नि, आएको छ नि, देखाउनलाई आवश्यक वास्तविकता होस्, तर यथार्थता हो नि, भित्र चाहिँ के छ हामीलाई त्यो त ऊ छैन। त्यस कारणले पार्टीका पनि हरेक स्वतन्त्र नागरिकहरूको पनि आज आक्रोश चुलिएर गएको छ यस विषयमा। यो अप्रिय निर्णयतर्फ जान बाध्यता, यसलाई जान पर्ने कारण के भयो होला यो सरकारलाई भन्छन् सबैजनाले। हुन पर्ने त जाने यो राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई पो दण्डित गर्ने हो, नीति त त्यो हो नि। राम्रोलाई दण्डित गर्छ भनेदेखि त यसको उद्देश्य खराब छ भन्ने त प्रष्ट छ भनेर जनताहरूले अहिले आक्रोश चुलाइराखेका छन्। यी सब कुराहरूबाट यो सरकार निकै नै बदनाम, निकै नै नाङ्गिँदै गइराखेको छ। अब चाहिँ चारैतिरबाट चेपुवामा पनि पर्दै गइराखेको छ। सबैको स्वर चाहिँ के त भन्दाखेरिमा यो सरकारले चाहिँ नि गति ठिक लिएन, यो आलोचित भयो, भ्रष्टाचारका कुराहरूमा पनि सबै कुरा धेरै कुराहरूमा यो चार्जमा लागिराखेको छ। त्यसले गर्दाखेरिमा अब यो खबरदारी उसले चाहिँ नि नसुने झैँ गरेर आफ्नो गति अगाडि गलत ढङ्गको रिजल्ट दिने तरिका जुन बढाएको छ नि, यो अनिष्ट हुन्छ, निश्चित छ। यो अब यो भुक्तिनु पर्छ, किनभने सारा युवाहरू आक्रोशित छ। यो कस्तो हो त यो सेवामा जाने, जनताको देशको सेवा गर्छु भनेर आफू कुम्ल्याउने, विदेश पैसा जम्मा गर्ने, राज्यका सम्पत्तिहरू दोहन गर्ने कुरा त चार्ज आइरहेका छन् नि। अब यसको सफाइतिर कहाँ छ कहाँ छ, झन् अब त्यही गतिमा जानको लागि राम्रो काम गर्नलाई फालेर त्यसपछि आफ्ना मान्छे ल्याएर त्यहाँ चाहिँ नि त्यहाँ पनि त्यही किसिमको उद्देश्य हो भन्ने खालले अहिले चाहिँ नि एउटा चाहिँ नि समाजमा यो कुराहरू समाजमा के यो आन्दोलनकै रूपमा आइराखेको छ। यो लज्जास्पद कुरा छ। अब यस सरकारका विषयमा अब कति जति भने पनि अब कमसेकम चाहिँ नि सारा जनताहरूको आक्रोश यसरी गएको छ, हामीले रिथिङ्क गरौँ, अलिकति विचार गरेर आफ्नो पनि भोलिको भविष्य बाँकी रहेकोलाई सेभ गरौँ न कमसेकम केही भन्ने तरिकातिर गएर सहमति गर्ने, संवाद गर्ने, उठेका समस्याहरूलाई चाहिने हल गर्नेतर्फ एउटा चाहिँ तौर तरिका अपनाएर जानेतर्फ छैन। त्यसैले मैले अघि भने विनाशकाले विपरीत बुद्धि, यो अन्तिमतर्फ सरकार, यो सरकारको अन्तिमतर्फ गइराखेको छ एउटा पाटो। त्यसले मात्रै होइन, अन्तिम त अन्तिम यत्र यो सरकारले गरेका चाहिने चाङहरू जुन आएछन् नि विकृतिका, त्यसको सजायको भागीदार पनि हुने अवस्था आउँछ। यस्तै लखेटी नै पर्यो र यस्तो तरिका जनआक्रोशले विस्थापित गर्न पर्यो भनेपछि त मैले पहिला पनि भनेको थिएँ, कि त भने देश छोड्न पर्ला, कि त भने जेल जान पर्ला। सजिलो त हुने छैन नि। त्यस कारणले सहमतिबाट राउन्ड टेबलमा बसेर सहमतिबाट सबैको आफ्नो पनि श्रेय हुने तरिकाले जे भएका छन् भएका कुराहरूलाई पहिलाकालाई सच्याउन सकिने अवस्था निर्माण गर्ने र चाहिँ नि नयाँ चाहिँ नि तरिकाले सहमतिको सरकार फेयर मान्छेलाई अगाडि सारेर देशलाई निकास, जनतालाई निकास दिन खोज्ने गर्नु नै श्रेयस्कर होला। मैले बार बार भनिरहेको छु। यसतर्फ यी सत्ता सञ्चालकहरूको बुद्धि फिरोस् भन्दै आजलाई चाहिँ म मेरा विचारहरू यहीँनिर यति राख्दै बिदा हुन्छु। म देवीराम खनाल, नमस्ते।